आफै मरेको हो भने पनि झुन्डिराखेको त हामीलाई देख्न पाउनु पर्यो नि। यहाँ झुम्कामा अस्ति एउटा मरो, उहाँ कहाँबाट उहाँ हलेसीबाट मान्छे आएर बाउ नआइकन त्यो लास काटेन, यहाँ किन काटे लास?
घन्टा नबित्दै बुइनी मरी दिदी यसरी मरी भनेर भन्ने, अनि लास पनि हामीहरूलाई नदेखाइकन खोलेर लाने, अनि छटपटाइराखेकी थिए पनि भन्ने, अनि हस्पिटल पुर्याउँदा मरिसके पनि भन्ने, मारेर झुन्ड्याएको भन्ने हामीहरूलाई पुरा उ भएको।
ल, म यो मृतक पक्षको कान्छो अङ्कल, मेरो चाहिँ नाउँ गणेश, उदयपुर जिल्लाको उदयपुरगढी गाउँपालिका वार्ड नम्बर 6 नेपालटार पर्छ। विगत राति मेरो छोरीको शङ्कास्पदले नै एकदम मृतक भएको हो भनी सुनेर त्यही खबरको कारणले म यहाँ आएको थिएँ। म आएर चाहिँ कोशी हस्पिटलमा म गएँ। कोशी हस्पिटलमा गएपछि हाम्रो ज्वाइँ साहबसँग मैले बसेर राम्रो परामर्श गर्दै आएको थिएँ। परामर्श गर्दै आउँदा झुन्डिएर मरेर पासो लागेको थियो मेरो छोरी। यदि पासो लागेको डोरी कसले खोलो, त्यो डोरी कसले काटो भनेर भन्दा मैले केही सहयोग गरेँ, केही मेरो भाउजूले खोल्नुभयो भनेर मेरो ज्वाइँले भन्नुभयो, मृतकको श्रीमानले। भनिसकेपछि दुईटा नाबालक मेरा नातिनीहरू थिए, त्यो दुईटी मेरो नातिनी छोरी मरे पनि नातिनी हेर्छु, त्यो नातिनी र त्यो मृतकको सल खोल्ने भाउजू ल्याउनुहोस् न त भनेर मैले भन्दा मारेकै होइन किन ल्याउनु भनेर चाहिँ जो मृतक हुनेको श्रीमानले बोलिसकेपछि म आक्रोशितमा गएँ। आक्रोशितमा गइसकेपछि मेरा सम्पूर्ण मेरा आफन्तजनहरू घेराबन्दीमा गयौँ। उसको सुरक्षाकर्मीले उसको सुरक्षा गर्यो, हाम्रो सुरक्षा किन भएन त भन्दा हामी त सुरक्षामा नै थियौँ। हामी त किनभने नेपाल सरकारका जो मिडियाकर्मीहरू हुनुहुन्छ मित्र साथीहरू, तपाईँहरूको पनि हामी आशावादी छौँ, तपाईँहरूले हाम्रो यस घटनालाई राम्रो गरी केलाइदिनु हुनेछ भनेर मैले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण मिडियाकर्मी मित्रहरूसँग र नेपालमा जति पनि सुरक्षाकर्मी हुने मित्र साथीहरू साथै मैले यहाँ एसपी साहेबसँग पनि नम्बराज कार्की हाम्रो एसपी साहेब सरसँग पनि मैले कुरा गरिसकेको छु। अहिले हामीले चाहिँ यहाँ तपाईँ गएर त्यहाँ किटनी जाहेरी दिनुहोस् इलाका प्रहरी कार्यालय सुनसरीमा भन्नुभयो र मैले यहाँ सम्पूर्ण मेरा आफन्त मान्छेहरू लिएर यहाँ आउनसम्म म आबद्ध भएँ, सफल भएँ। मैले यहाँ आएर डिएसपी साहबसँग बसेर यहाँ मैले कुरा गर्दाखेरि उहाँहरू चाहिँ भन्नुहुन्छ किटनी जारी पनि नदिनु, एउटा निवेदनको आधारमा दिएर जानु होला, किटनी जारी नदिनु भनिसकेपछि त मैले अन्तिम निर्णय र फैसला मिडियाकर्मी मित्रहरूसँग के भन्न लागेँ भन्नुहुन्छ भनेर मैले आफन्तजनसँग पनि यो कुरा राखेँ। मेरो दाइको जम्मा 6 बहिनी छोरी थिए, 6 बहिनी मध्येमा एक बहिनी मरी, बाँकी रहेको 5 बहिनी छन्। त्यो 5 बहिनीको मुख हेरेर हामी बसौँ। हाम्रो शव अथवा मेरो भतिजीको शव के गर्दो रहेछ, नेपाल सरकारको निर्णय अथवा सुरक्षाकर्मीले के गर्छन्, कोशी हस्पिटलले के गर्छ र त्यो मृतक अथवा मार्ने व्यक्तिले के गर्छ, हामी हेरौँ भनेर मैले यो निर्णयको अन्तिम फैसलामा पुगेको छु। तपाईँहरू मिडियाकर्मी मित्रहरूले किटनी जारी दिँदाखेरि किटनी जारी चाहिँ नदिनु यकिन गरेर भन्ने कुरा भएपछि किटनी जारी चाहिँ किन नदिनु त सर भन्दा त्यो के हो र मारेकै हो भन्ने कुरो कसरी छ, पहिले पोस्टमार्टम गराउनु, पोस्टमार्टममा के रिपोर्ट आउँछ अनि मात्रै गरेको पो सदर हुन्छ त, मरेको आफै झुन्डिएर मरे हो कि भन्ने कुरा छ।
भनेपछि किटानी जारी दिनु भएन। किन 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 अरे?
ल हेर्नु, नेपालको कानुनमा झुन्डिएर मरेर पासो लागेर यदि मरेको व्यक्तिलाई त्यो झुन्डिएको पासो लागेको सल डोरी या त्यसलाई काट्न र छुन अथवा मरेको व्यक्तिलाई कुनै पनि सुरक्षाकर्मीको निकाय अथवा सर्जन मुजुल्का नगरिकन त्यसलाई कुनै पनि हस्पिटल लाउने प्रावधान कहाँ छ? म यो पनि प्रश्न उहाँहरूसँग गरिराखेको छु।
त्यो केही प्रमाणहरू छ कि छैन निकाल्नुभन्दा अगाडि फोटो भिडियो? अहिले त हरेक हात हातमा मोबाइल छन्।
हामीलाई देखाउनु भएको छैन
हामीलाई त्यो केही पनि देखाएको छैन। त्यो कुरा मैले चाहिँ किनभने यस्तो घटना घट्यो भनिसकेपछि म टाढा दूरीबाट आएँ, म पनि ज्वरो आएर म इमिडिएटली दबाई खाएर बसेको माई व्यक्ति थिएँ।
किन अहिले त अब 100मा फोन गर्दा तुरुन्तै प्रहरी पनि आइपुग्थे। प्रहरी चौकी टाढा थियो र उहाँहरूले प्रहरीलाई नभनिकन डर लागेन छ अलिकति त्यो डोरी झिक्दाखेरि
त्यहीँ छ प्रहरी नजिकै।
यस्तो त्यो घटना चाहिँ सर एकदम नजिकै म पुगेको, यथार्थ म त्यही ठाउँमा पुगेको छुइनँ, तर घटना घटेको ठाउँमा खनार प्रहरी चौकी एकदम नजिकमा छ भन्ने कुरा मैले सुनेको छु।
भोलि आफू परिएला भन्ने उहाँहरूलाई
मैले प्रत्यक्ष देखाएको छुइनँ, एकदम नजिकै छ। अनि मैले आजका आफ्ना मेरा मान्छेहरूलाई मैले फोनको माध्यमबाट मैले चतरा आएर फोन गर्दाखेरि त्यहाँ कोही पनि घरमा घटना घटेको ठाउँमा पनि नजाऊ, हस्पिटल पनि नजानु, मेरा आफन्तजनहरू एकमुष्ट भएर प्रहरी चौकीमा बस भनेर मैले भन्दा तपाईँहरू यहाँ हल्ला गरेर नबस्नु, यहाँबाट जानुहोस् भनेर चाहिँ खनारको प्रहरी चौकीले भनेर हामी त्यहाँ बस्न नदिएकाले हस्पिटल जानु भएर हामी हस्पिटल आयौँ, मलाई हामीले त्यस सुरक्षाले बस्न दिएन भन्ने कुरा चाहिँ मेरा आफन्तजनहरूले बताउनु भएको कुरा मसँग जानकारी छ।
होइन। बाँच्छ भने त निकाल्नुपर्छ, तर मरिसकेको मान्छे होइन, तपाईँ हामी नै पनि त कोही झुन्डेर मरेछ भने हामी निकाल्छौँ त, हामीलाई डर लाग्दैन, भोलि हामी फसिन्छ नि।
हजुर, निकाल्न त्यो छुनु हुँदैन भन्ने कुरा छ नि त कतिवटामा।
त्यो निकाले पनि अरू दुई चारजना वल्लो घर पल्लो घर कि एकान्तमा छ हौ घर, कसो छ घर?
हजुर,
होइन, एकान्तमा छैन वरिपरि।
घर एकान्तमा छ।
एकदम एकदम वरिपरि घर छ भन्ने कुरो सुनेको छु सर।
अनि मेरो बहिनी जिउँदै थियो भने हामीलाई किन एउटा भिडियो कल गरिएन, भिडियो गरिएन?
हामीलाई एउटा फोटो समेत त देखाइदिनु पर्थ्यो।
ए बाबा ओल्लो घर पल्लो घर लु भनेर कुटुटुटु त्यहाँ फोटो भिडियो गरेर निकाल्दै निकाल्दै गर्दा बचाउन पाउँछन् होइन।
हजुर
भटक भटक गरिरहेछ, मर्नै दिनु त भएन, तर एउटा प्रमाण राखिन्छ नि हातमा।
हजुर, होइन सर, होइन सर, त्यो मरिसकेपछि नि अनि न्यायपूर्वकले मारेर, किनभने अरूले हेरे मैले सब हेर्न सकिनँ, त्यसै कारणले गर्दा पनि मलाई चाहिँ यसरी एकदम निलहरू भएको, यस्ता पछाडि पनि निल भएको, माथि निल भएको, आँखानेरि निल भएको, पछाडि पनि निल भएको भन्ने कुरो अरूले जानकारी गरेका छन्।
पहिले गाउँका मान्छेलाई
म चाहिँ अब किन तपाईँहरू जस्तो त्यतै मैले सब हेरेको छैन, तर अरूको भनाइले मेरो दाजु यस्तो अवस्थामा हुनुहुन्छ, दाजुको अवस्था हेरेर पनि आज उहाँको छोरी, मेरो जेठो दाजु हो, म कान्छो हुँ, त्यस कारणले गर्दा यस्तो खालको घटना घटेको कारणले
उहाँको छोरी हो।
ल हजुर, बुवा पनि केही कुरा राख्नु न।
गर्दा हाम्रो मिडियाकर्मी मित्रहरूले
बुवा के बुवाको के छ आफ्नो
पहिला नि के अरे छोरी छोरी भयो भनेर घरमा ल्याइदिएको पनि पैसा दियो होइन, पेटमा छोरी भयो भनेर।
होइन होइन, त्यही हो, यस्तो हो। दुई जिउको पहिलीको नातिनी हुँदाखेरि
टर्कने हो?
अलिक छिटो
आमा छोराले भएर तनाव दिएर घरमा लगेर पुर्याएर आएर तेरो छोरी जिम्मा, जेसुकै गर तेरो छोरी जिम्मा भएर उहाँ छोडेर आए।
माइतमा राखिदियो।
मलाई त दुई जिउको छोरी उहाँ माइत राख्न मलाई मन लागेन। अनि साइली छोरीलाई लिएर मैले पुर्याउन आएँ। के कारणले लग्यौ त यो दुई जिउको पार यो जस्ता तस्तै पार मेरो छोरी भने मैले आएर त्यसो भन्दाखेरि पाल्न सक्दैनौँ, हामीले भनेको केही कुरो खाँदिनँ, हुँदैन भनेर भने। अनि साइली छोरीले र मैले निकै जबरजस्ती गरेर त्यहाँ उ गरेपछि त्यहाँदेखि 2 वर्ष जस्तो आनन्द भइरहेथ्यो। त्यो तनाव दिँदा दिँदै अहिले चाहिँ तनाव दिएरै मेरो छोरीको परान गयो, मारेर गयो कि।
धेरै नबोल्नु, तपाईँ लड्नुहुन्छ, कमजोरी मान्छेले लड्छ, उहाँले कमजोरी हुनुहुन्छ शरीर लैजाऊ।
कति वर्ष पुग्नुभयो बुवा? म 62 भएँ। अब के छ त तपाईँहरूको माग चाहिँ?
अब हाम्रो माग भनेको हाम्रो जानकारी, हाम्रो सम्झौता दुई पक्षको नभइकन अब हामीले नेपालमा, हामी नेपालको जनताले नेपालमा जति पाउनुपर्ने न्याय थियो त्यो न्याय नपाएको कारणले गर्दा सर्वहारा वर्गको मान्छे त्यो फलानाको के छ र भनेर पनि बेलुका ज्वाइँले जसले श्रीमती मारो उसैले चाहिँ ससुरासँग पनि त्यसको फलानाको के छ र मलाई के गर्छ र भनेको कुरा कारणले गर्दा सर्वसाधारण मान्छेले नेपालमा न्याय
उहाँहरूको
त्यसो पनि भन्नुभएको
नपाइने भयो, त्यसोसम्म पनि कुरा भएको भन्ने कुरो चाहिँ दाइ मलाई सुनाउनु भएको छ। त्यस कारणले गर्दा हामी सर्वहारा वर्गको मान्छेले नेपालमा न्याय नपाइने भएको कारणले गर्दा
होइन? उहाँहरूलाई तपाईँहरूले जबरजस्ती बिहे गराइदिनु भएको कि कसो हो?
3 चोटि माग्न जानुभएको थियो।
तीनचोटि चारपल्ट माग्न गएर
मागी विवाह भएको राम्रो।
मेरी छोरी 17 वर्षकी थिए, म बिहे गर्दिनँ भन्नुभएको थियो मेरो बुवाले।
एकदम मागी बिहा कर्म गरेर
17 वर्षकी भए पनि केही हुँदैन, म खुसीसँग राख्छु उसलाई भनेर भन्नुभयो।
विधिगतले गरे हो सर।
अनि बुवाले 3टी छोरीको भर्खर बिहे गर्नुभएको थियो, त्यही भएर मसँग ऋण छ अहिले सक्दिनँ, बरु ऋण पनि मै पेल्छु भन्ने त्यही चाहिँ हो। 17 वर्षकी छोरी बिहे गर्छु म फुल जस्तै फुलाएर राख्छु भनेर दुई जिउकी बनाएर माइत लगेर राख्नु, अनि फेरि आएर हामीले भन्दाखेरि हो मेरो गल्ती भएछ म मेरो बुढी पाल्न सक्छु भनेर राख्नु, अनि आज आएर मार्नु भनेपछि सरासर परिवारले जाल खेल गरी गरी मारेको हो मेरो बहिनी। आज समाजले के भन्नु, बिहान हामी जाँदाखेरि राति थियो अरे देखिएन अरे, अनि अहिले यहाँ आएर के भन्नुभयो त्यही समाजले, उहाँलाई सास अलिअलि थियो अनि त्यही सासको आशले निकालेर खुट्टा मिचेर पानी खुवाएको। समाजले पनि त दुईटा कुरा बोलिदियो
होइन, जे भयो नि यसको प्रमाण चाहिन्थ्यो, यसमा अनुसन्धान हुँदै होला होइन। नानीहरू पनि छ, नानीहरू पनि बोल्छ भनेको छ। हामीभन्दा प्रहरी गयौँ गुणा अगाडि हुन्छन्, उनीहरूले अनुसन्धान त केही गरेका होलान्। अघि नै भन्नुभयो उनीहरूलाई सुरक्षा दिएर लग्यो, अब मार्नै त दिँदैन नेपालको कानुनले होइन।
ठिक हो, मार्नु हुँदैन।
त्यो पनि एक किसिमले ठिक हो। यति हो कि हामी पनि यो चाहन्छौँ यसको चाहिँ सत्य तथ्य छानबिन होस्।
होइन। हामीले मैले मारे भन्नुहोस् न त, हामीलाई
हजुर,
मरेको मान्छे फर्केर नआए पनि
मैले मारेँ यो कारणले मारेँ भनौँ होइन, हामी पनि अलिक खुसी हुन्छौँ।
जसले घटना घटाएको छ भने त्यो खुलेआम हिँड्न चाहिँ नपाओस् भन्ने हाम्रो पनि त्यही हो
हाम्रो हाम्रो हाम्रो
हाम्रो त्यही हो,
होइन।
हाम्रो त्यही हो, हाम्रो भावना त्यही हो।
किनभने भोलि हाम्रा पनि घरमा दुईटी छोरी छन्, बिहे गरेका छैनन्, भोलि त्यही छोरीलाई पनि मार्न सक्छ हाम्रो रेसिपीमा, मार्दैन भन्न सकिँदैन।
हस्, त्यही भएर
गाडी मरेको लु त्यही गाउँमा 6-7 जना भयो अरे, भएपछि झुन्डिएर मरेको रिपोर्ट त्यो पोस्टमार्टमको रिपोर्टमा किन त्यो सबै मारेर लगेर झुन्ड्याएर लगेको पनि किन त्यो मारेको भनेर चाहिँ रिपोर्ट एउटा आउँदैन लु भन्नु त हजुर। अहिलेसम्म एउटा मारेको भने रिपोर्टै आउँदैन लु, किन
कुन हस्पिटलमा लगेको अरे सुरुमा?
टिचिङमा भन्ने कुरा भयो?
त्यहाँबाट त अनि मरेको भनेर उयो नटी त निकाल्न दिँदैन त फेरि।
पहिले टिचिङमा लगेको भन्नुभयो, तर लगेको साबित भएको छैन है अहिले।
त्यो हामीलाई देखाउनु पनि भएको छैन।
त्यो भनेको छ कुरा दुईटा भइरहेछ, लगेको हो कि
लगेको भन्नु मात्रै भयो
डेथ सर्टिफिकेट नभइकन कुनै पनि हस्पिटलमा निकाल्न दिँदैन है एउटा कुरो।
होइन? त्यहाँ केही नै छैन, लगेर त्यहाँ गरेको एउटा कागज पनि छैन।
हो, त्यही भएर हामीले त प्रमाण माग्यौँ, अनि उहाँहरू हामीसँग आक्रोशित हुनुभयो। हामीले त खोइ कसरी लानुभयो त,
नानीको सिटी स्क्यान गर्छु भन्नुभएको थियो, खोइ गर्नुभयो त? बुढी त मार्नुभयो, बुढीलाई हस्पिटल लगेको रिपोर्ट देखाउनु न त। हामीले त नानी जचाएको दिउँ नि त रिपोर्ट, उहाँहरूले पनि हामीलाई दिनुहोस्। हाम्रो बहिनी जचाएको ढुकढुकै थियो निकाले भन्दा त दिनु पर्यो नि त रिपोर्ट हामीलाई। मृतक घोषणा त त्यसै गरेन।
हामीले गएर मेनुका बरालको रिपोर्टहरू दिनु न त, यसो यहाँ हस्पिटलमा त अब त्यतिकै तपाईँहरूले लिनु भएन, कागजपत्र त केही त भयो होला भन्दाखेरि केही नै छैन कागजपत्र। उहाँबाट स्वाट्ट दुईजना ल्याउनु भयो, स्वाट्टभित्र लगेर राख्थ्यौँ, उहाँ घर जानुभयो भन्नुभयो, हामी 1 बजेसम्म
उहाँहरू जानुभयो।
अब तपाईँहरू भोलि त्यो हस्पिटलमा पनि जानु होइन, त्यो हस्पिटललाई त थाहा हुन्छ, प्रशासनलाई त इन्ट्री हुन्छ, हरेक कुराहरू हुन्छ होइन।
घरको छैन। हजुर
अनि अर्को कुरा सर्टिफिकेट जुन के अरे रिपोर्ट आउँछ नि पोस्टमार्टम रिपोर्ट, त्यसमा चित्त बुझेन भने तपाईँहरू अब अरू ठाउँ नै होला नि त पोस्टमार्टम गर्ने ठाउँ।
हजुर,
होइन भनेको छ भने यहाँनिर हामीले लगेको त कोशी अस्पतालमा, त्यहाँनिर हामी मरिगए पनि त्यहाँनिर चाहिँ
प्रत्यङ्ग चाहिँ कसरी प्राण गयो त्यो सबै कुराको
पोस्टमार्टम
पोस्टमार्टम
हामीले
गर्दिनँ भनेको,
गराउँदैछौँ।
त्यहाँ कुरा राखेको छौँ, हामीले जहाँ भन्छौँ त्यहीँ
हामीले जहाँ भन्यो त्यहीँ गराउनुपर्छ,
त्यहीँ लगेर पोस्टमार्टम गर्नुपर्छ
लगेर पोस्टमार्टम गर्नुपर्छ भनेको छौँ,
धरान भन्यो भने धरान लानुपर्छ,
भनेको।
किनभने हामीलाई त्यहाँ शङ्का लाग्यो मिल्नु
हो।
काठमाडौँ भन्यो भने काठमाडौँ लानुपर्छ, तपाईँहरू तयार रहनु भन्दाखेरि हुन्छ भनेर पनि भन्नुभएको छ।
भएको छ भन्ने कुरा।
योभन्दा अगाडि 2 महिना अगाडि मेरो मामाकी जेठा मामाकी छोरी हो, म झापा गएको थिएँ। गएपछि दुईवटा नानी तन्रङ तन्रङ झुन्याउँदै दुइटै नानीलाई ज्वरो आएको रहेछ। गएपछि किन मेनुका यस्ता नानी, यी यस्ता बालकका नानी झुन्याउँदै आएकी त केही कार्य पनि थिएन माइत भने, जा कि जा भन्नुभयो ज्वाइँले। अनि आएको मन्जु दिदी भनी मलाई मेरो मामाकी छोरी भनेपछि किन नानी यस्तो भनेको, नानी बिरामी छ लु जा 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 उही स्याहार पुग्छ भनेर पठाउनु भयो अरे। पठाएपछि मन्जु दिदी मलाई कति तनाव दिन्छन्, घरमा तनाव दिन्छन्, यो घरका कुरा गाउँमा भन्यो भने तँलाई म मारिदिन्छु, यस्ता घरका कुरा गाउँमा गएर भन्छ, छिरिक्क भन्लिस् घरका कुरा भन्छन्। 2 महिना 1 महिना उता सिन्धुली पनि लगेर राखेछन्। हेर्नु अर्काको घरमा, आफन्तको घरमा होइन, सासु र बुढो मिलेर लगेर राखेका अरे, आफन्त कोही नभएको ठाउँमा। म साथी भनेको अर्काको घरमा लगेर राखेका अरे। त्यो अब के के गर्नलाई हो, काम गर्न घाँस काट्न लाउँथे अरे, अब भाँडा मोल्न त्यसै लाउँथे अरे, बसेको त्यहाँ गएर बसेपछि अनि नानी किन यस्तो त भनेर मैले भने।
दिदी फोटो
अनि हेर्नु मन्जु दिदी यस्तो छ, मलाई त लाउन खाना पनि यस्तो छ, त्यही देवरले मात्रै गर्नुहुन्छ, नभए मलाई वास्ता गर्नुहुन्न ज्वाइँले पनि, जेठानी दिदीले पनि, आमाले त झन् केही सुनहरू पैसाहरू राख भने लगिहाल्ने अरे, देवरलाई नि राख्न दिएको छु सुनहरू पनि भन्थे। त्यति चाहिँ मसँग पनि भनेको बुढीले।
भनेपछि तपाईँको जानकारी अनुसार पनि तपाईँको मामाको छोरी होइन त,
हजुर, मेरो जेठो मामाकी छोरी, म जेठी फुपूकी माइली छोरी हो।
तपाईँको बहिनी पर्यो, तपाईँको
हजुर। अनि मैले माइजूलाई पनि भने, माइजू किन मेनुकाले यस्तो गरी त भन्दा भान्जी यस्तै गर्छन्, पोहोर मामा गएर मिलाएर आउनुभएको दिदी बहिनी गएर, अब यसपालि पनि यस्तो भन्दैछन्, फेरि जानु पनि यहीँ बस्थे। सासू बाजेर खपिसाथ दिएन तेरी छोरी यस्तो चामल पठाइदिए, ढुङ्गा लागेको चामल बोराको बोरा पठाइदिनु भएको मामा माइजूले, नगर्नु भएको होइन, गर्नुभएको उहीँबाट।
जस्तो तपाईँको मामाको छोरी बहिनीलाई एक खालको अन्याय नै भएको रहेछ, घरेलु हिंसा नै भएको रहेछ।
हजुर,
तपाईँको कुरा अनुसार पनि अन्तमा के चाहनुहुन्छ, तपाईँको माग के छ न्यायको लागि
म चाहिँ के चाहन्छु भने त्यो बुढीले न्याय पाउनै पर्छ, त्यो बुढीले चाहिँ न्याय पाउनै पर्छ। त्यति तर्पाई तर्पाई मारेको छ क्या, नभए बिहान बोलाएर 5 घन्टाभित्रमा त्यो अब त्यति चाँडो त झगडा भइहालेर त्यो पासो लाग्न त भ्याइन, त्यो मारेकै हो, मारेकै हो त्यो त।
है? ल,
आउने बित्तिकै मृतक
यति भएन पासो लाएर आफै मरेको हो भने पनि झुन्डिराखेको त हामीलाई देख्न पाउनु पर्यो नि। यहाँ झुम्कामा अस्ति एउटा मरो, उहाँ कहाँबाट उहाँ हलेसीबाट मान्छे आएर बाउ नआइकन त्यो लास काटेन, यहाँ किन काटे लास? हामी आएपछि काट्नु, माइती पक्ष त आउनुपर्छ नि त, घेरेर राख्न सक्दैन, प्रहरीको काम के?
तपाईँको भनाइ कानुन चाहिँ उहाँहरूले हातमा लिनुभयो, कानुनमा हातमा लिएर यो चाहिँ एकदम शङ्कास्पद
हजुर
खुसी गर्नुभयो उहाँहरूलाई चित्त बुझेन।
हो, आफ्नो खुसी गर्नुभयो, यो मुला गरिब छन्, गरिबको लागि केही न्याय हुँदैन रहेछ भन्ने मैले विराटनगरमै थाहा पाएँ।
हामी नआइकन किन त्यो लास काट्नुभयो? हामी नआइकन किन लास काट्नुभयो त्यो पनि त हामीले थाहा पाउनु पर्यो नि।
हजुर,
हेर्न पाउँथ्यौँ हामीले, मरेकै भए पनि हामीले चित्त बुझाउँथ्यौँ नि त हाम्रो मान्छे होइन। हामीले केमा चित्त बुझाउने, के ठाउँ छ त यहाँ चित्त बुझाउने? नानीहरू हामी गएका थियौँ घरमा, नानीहरू चाहिँ लुकाइएको छ, दिँदैनन् हेर्न।
सासु निक्लिनु भएन, जेठानी निक्लिनु भएन, दुईटा नानी निक्लिँदै निक्लिनु भएन।
अनि मैले विराटनगरबाट पनि मैले फोन गरेर भने, उसैको ज्वाइँ भन्नेकै मोबाइलबाट फोन गरेको, फोन गर्दाखेरि नानी लिएर आउनु न त भन्दाखेरि कहाँ आउनु भनिन्छ। त्यो भन्ने शब्द हो त भन्नु त हजुरहरू नै, त्यो भन्ने शब्द होइन नि त।
होइन,
हस् ल,
हुन्छ। हस् त, अब यहाँको जुन किसिमको
यसको के हुन्छ?
अब हजुर यो न्याय
न्याय होस्,
अनि एक शब्द
चाहिँ पाउनै पर्यो, एक हुन्छ दुई हुन्छ
हामीहरू
बोल्दैमा बुढाबुढीको झगडा कसको घरमा हुँदैन हजुरहरू पनि भन्नुहोस्।
तिन हुन्छ,
एक शब्द बोल्ने बित्तिकैमा किन नानीको टाउको फुटाइस भनेर बाहिर निस्किने बित्तिकैमा कुनै मानि मान्छे टचर नभइकन मान्छे आत्महत्या गर्छ ताई हाम्रो पनि शरीर हो, हामीलाई आत्महत्या गर्न आउँछ बुढोसँग डिस्कस गर्दैमा भन्नुहोस् त।
न्याय पाउनै पर्यो कि त्यसै गरी मार्दै पाउनु पर्यो कि न्याय चाहिँ पाउनै पर्यो। हजुर त्यहाँ गएर हजुरहरू पनि हेरिदिनु होला कि पल्लो घर छ, त्यो बाहिर आएर झुन्डेर चाहिँ त्यो मर्न सबैले नै देखेको हुन्छ क्या, त्यस्तो हजुरहरूले देख्नुहुन्छ त्यहाँ।
खुल्ला ठाउँ छ, देखिन्छ।
एकदमै अब हाम्रो मिडियाको धर्म भनेको तपाईँहरू पीडित पक्षको आवाजलाई बुलन्द गर्ने हो। हामी यो चाहिँ सोसियल मिडिया लगायत युट्युब फेसबुकमा हामी यो सम्प्रेषण गर्छौँ यो न्युज।
र त प्रशासनलाई
अनि राति 12-1 बजे लगेको भन्नुभयो। 1 बजे लगेको मान्छे सबैजनाले त्यहीँ मुर्दा घरमा छोडेर आएर आनन्दले बस्नुभयो। अनि बिहान पनि हामी सबै माइती पक्षका नेपाल टारदेखि झापादेखि हस्पिटलमा पुग्दा सुद्धा उहाँहरूको मान्छे हुनुहुन्न थियो। कहाँ जानुभएको थियो उहाँहरूको मान्छे?
एकदमै
यति मरेको हो भने त झोक्राएर बस्न सकिन्छ नि त,
मान्छे मरेको हो भने त बुढोलाई त पिर हुन्छ त, दुईटा छोराछोरीको आमा मरेको हो त पिर हुँदैन?
आफै त बसिँदैन नि त।
कुनै लोजिकै थिएन त्यो मान्छेमा।
हस् त,
अहिले पनि तपाईँ हजुरहरू हेर्न चाहनुहुन्छ, उहाँ भित्र लगिसकेको छ कि?
हस् त, जुन घटनाको बारेमा जानकारी गराउनु भयो र यहाँको जुन आफ्नो जुन एउटा अन्याय महसुस भएको छ र एउटा न्यायको लागि आवाज गर्नुभएको छ।
हामीलाई ज्यान चाहियो।
हजुर, ल हस्, धन्यवाद, हस्, धन्यवाद।